एउटा यस्तो देश जहाँ श्रीमती साट्ने प्रचलन छ। एउटा यस्तो देश जहाँका युवतीहरू निकै सुन्दरी हुन्छन्। यो देश यति सुन्दर छ कि जो कोही यहाँ गई बस्न चाहन्छन्। यसो त यो देशमा जाने हर नेपालीको सपना हुन्छ। सपना नदेख्नु पनि कसरी, नेपालको अवस्था छ नै यस्तै। दर्शकवृन्द, हामीले भनिसकेका छौँ कि यो देशमा श्रीमती साटासाट गर्ने अनौठो प्रचलन छ। यसको पुरा तथ्य थाहा पाउँदा तपाईको होस हवास उड्नेछ। हो दर्शकवृन्द, आज हामीले विश्वकै शक्तिशाली र धनी राष्ट्रमध्येको एक अष्ट्रेलिया देशको बारेमा केही यस्ता अचम्मका रोचक तथ्यहरू बताउन गइरहेका छौँ जो तपाईलाई थाहा नहुन पनि सक्छ। भिडियो रोचक हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, भिडियो सुरु गर्नुभन्दा पहिले तपाई सबैलाई एउटा सानो अनुरोध यो छ कि यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, सबैभन्दा पहिले अस्ट्रेलियाको बारेमा थोरै जानौं। अष्ट्रेलिया विश्वको दक्षिणी गोलार्धको महादेश अन्तर्गत पर्ने एउटा देश हो, जुन विश्वको सबैभन्दा सानो महादेश हो र संसारको सबैभन्दा ठूलो टापु पनि हो, जसमा टास्मानिया तथा अन्य टापुहरू हिन्द तथा प्रशान्त महासागरमा अवस्थित रहेका छन्। अष्ट्रेलिया एकमात्र विश्वको यस्तो ठाउँ हो जसलाई महादेश, एउटा राष्ट्र तथा टापु मान्ने गरिन्छ। यसको छिमेकी मुलुकहरू उत्तरमा इन्डोनेसिया, पूर्वी टिमोर तथा पपुवा न्युगिनी, त्यस्तै उत्तर पूर्वमा सोलोमन द्वीप र दक्षिण पूर्वमा न्युजिल्यान्ड रहेको छ। अष्ट्रेलिया भूगोलको हिसाबले विश्वको छैठौं ठूलो देश हो। यस देशको क्षेत्रफल करिब 76,86,850 वर्ग किलोमिटर रहेको छ। अस्ट्रेलियाको राजधानी क्यानबेरा हो। यो सहर आफ्नो मनमोहक दृश्यका कारण विश्वभर प्रसिद्ध छ। यो भिडियो बनाउँदासम्म यस देशको जनसङ्ख्या 2,64,39,000 रहेको छ। यहाँ पुरुष र महिलाको अनुपात लगभग बराबर जस्तै छ। ठूलो क्षेत्रफल र कम जनसङ्ख्याका कारण अस्ट्रेलियामा प्रति वर्ग किलोमिटरमा 3 जना मात्रै बस्छन्। त्यसैले यो देशमा धेरै शान्ति छ भन्नुपर्छ। दर्शकवृन्द, अस्ट्रेलियालाई कंगारूको देश भनेर पनि चिनिन्छ। यहाँ सबैभन्दा बढी कंगारू देख्न सकिन्छ। अस्ट्रेलियामा 50 मिलियन भन्दा बढी कंगारू छन्, जसको संख्या हरेक वर्ष बढिरहेको छ। यो देशको राष्ट्रिय जनावर पनि कंगारू नै हो। दर्शकवृन्द, यो देश कंगारूका लागि प्रख्यात भए पनि यहाँ भेडाको संख्या पनि धेरै रहेको छ। अस्ट्रेलियामा करिब 15 करोड भेडा बसोबास गर्छन्, जुन मानिसको जनसङ्ख्याभन्दा झन्डै 5 गुणा बढी हो। ती भेडाहरूले एक वर्षमा उत्पादन गरेको ऊनबाट स्कार्फ बनाइयो भने त्यो यति लामो हुन्छ कि तपाईलाई थाहा पाउँदा छक्क पर्नुहुनेछ। त्यो स्कार्फले पुरै पृथ्वीलाई 100 पटक लपेट्न सकिन्छ। दर्शकवृन्द, रोचक कुरा त के छ भने अस्ट्रेलियाको क्विन्स प्रान्तमा श्रीमती साटासाट गर्ने अनौठो प्रचलन रहेको छ। तपाईले यो सुनेपछि यस्तो पनि हुन्छ र भन्नुहोला। वास्तवमा यहाँ श्रीमती साटासाट गर्ने अनौठो प्रचलन छ। यहाँ हरेक हप्ता एक जोडी पार्टीको आयोजना गरिन्छ, जसमा पतिले अर्काकी श्रीमतीसँग सम्बन्ध राख्न सक्छन् भने श्रीमतीले पनि अपरिचित व्यक्तिसँग सम्बन्ध राख्न सक्छिन्। तर यो सबै पार्टीको समयमा मात्र गर्न सकिन्छ। पार्टी बाहेक अन्य समयमा यस्तो गरियो भने लफडा हुन सक्छ। त्यसैले अस्ट्रेलियामा विवाह लामो समय टिक्दैन। दर्शकवृन्द, अष्ट्रेलिया नेपाल जस्तै एक धर्मनिरपेक्ष देश हो र यसको कुनै राष्ट्रिय धर्म छैन। तर सन् 2021 को गणना अनुसार अस्ट्रेलियाको 43.95% जनसङ्ख्याले क्रिस्चियन, 3.25%ले इस्लाम, 2.75%ले हिन्दू र 2.45%ले बुद्ध धर्म मान्छन्। यसबाहेक करिब 44% जनसङ्ख्या नास्तिक अर्थात् कुनै पनि धर्म मान्दैनन्। दर्शकवृन्द, के तपाईलाई थाहा छ संसारको सातौं आश्चर्य the great barrier island, जुन संसारको सबैभन्दा ठूलो कोरल रिफ हो, यो पनि अस्ट्रेलियामा अवस्थित छ। यसलाई हेर्न वर्षेनी संसारभरबाट हजारौं मानिसहरू यहाँ आउने गर्छन्। यहाँ प्रयोग हुने मुद्रालाई अस्ट्रेलियन डलर भनिन्छ, जुन नेपालमा यो भिडियो बनाउँदाको विनिमय दर अनुसार अस्ट्रेलियन एक डलरको लगभग 87 नेपाली रुपैयाँ बराबर छ। अस्ट्रेलियामा सबै काम साप्ताहिक आधारमा गरिन्छ र यहाँ कामदारले हरेक हप्ता तलब पाउँछन् र घर भाडा पनि हरेक हप्ता तिर्नुपर्छ। दर्शकवृन्द, सिडनी सहरलाई अस्ट्रेलियाको गौरव पनि भनिन्छ र सिडनी यहाँको सबैभन्दा ठूलो सहर पनि हो। सिडनीको सबैभन्दा सुन्दर ओपेरा हाउस र हार्बर हाइलाइट्स क्रुज हुन्, जुन हेर्दा निकै आकर्षक देखिन्छ। यसलाई हेर्नका लागि यहाँ लाखौं पर्यटक आउने गर्छन्। अष्ट्रेलिया वाइन उत्पादनमा धेरै अगाडि छ र यसको वाइन विश्वभर निर्यात हुने गर्दछ।
दर्शकवृन्द, यो देशमा वेश्यावृत्तिलाई कानुनी मान्यता दिएको छ र यहाँ धेरै युवती तथा महिलाहरू यो पेसामा संलग्न रहेका छन्। यहाँका ती महिलाहरूले त्यस्तो कामका लागि प्रति घण्टा करिब $200 लिने गर्छन्, जुन नेपालमा करिब 17,000 रुपैयाँ हुन आउँछ। दर्शकवृन्द, यो सहर जति सुन्दर छ यहाँका मानिसहरू पनि उत्तिकै सभ्य र शान्तिप्रेमी मानिन्छन्। यहाँका महिलालाई संसारकै सुन्दर महिला मध्ये एक मानिन्छ। उनीहरूको अग्लो उचाइ र आकर्षक जिउडालको हरेक मानिस दिवाना हुने गर्छन्। यसबाहेक अस्ट्रेलियाको नाइट लाइफको पनि धेरै चर्चा हुने गर्छ। खास गरी युवाहरू यहाँ घुम्न धेरै रुचाउने गर्दछन्। दर्शकवृन्द, कुनै बेला यो देश बेलायतको गुलाम थियो, तर अहिले यो स्वतन्त्र राष्ट्र हो। यद्यपि यहाँ आज पनि संसदीय संवैधानिक राजतन्त्र छ, अर्थात् लोकतन्त्रसँगै राजतन्त्र पनि छ। बेलायती राजा चार्ल्स तृतीय यहाँका राजा हुन्। उनी संयुक्त अधिराज्य तथा 14 अन्य राष्ट्रमण्डल राज्यका राजा समेत हुन्। अस्ट्रेलियामा लगभग 10,000 समुद्री तटहरू रहेका छन्। यसको मतलब यो हो कि यदि तपाईँ यहाँ हरेक दिन समुद्री तटमा जानुभयो भने पनि तपाईलाई अस्ट्रेलियाका सबै समुद्री तटहरूको भ्रमण गर्दा लगभग 27 वर्ष बित्नेछ। अस्ट्रेलियालाई विश्वको खेलकुद राजधानी पनि भन्ने गरिन्छ। यहाँ हरेक हप्ता कुनै न कुनै खेलकुदको आयोजना गरिन्छ। यति मात्र होइन, यहाँका 70% जनता पनि यी खेलकुदमा सहभागी हुने गर्दछन्। अस्ट्रेलियामा क्रिकेट र फुटबल बढी लोकप्रिय छन्। 2023मा सम्पन्न आइसिसी एकदिवसीय क्रिकेट वर्ल्ड कपमा भारतलाई पराजित गर्दै अस्ट्रेलियाले छैठौं पटक उपाधि समेत उचालेको छ। हाम्रो देशमा जति बेला चुनाव हुन्छ, कतिपय उच्च शिक्षितहरू यसलाई छुट्टीको दिन मानेर घुम्न निस्कन्छन्। उनीहरूको विचारमा मतदान गर्नु बेकारको गतिविधि हो, तर अस्ट्रेलियामा त्यस्तो छैन। त्यहाँ मतदान गर्न अनिवार्य छ। यदि कसैले भोट हालेन भने जरिवाना हुन्छ। पहिलो पटक मतदान नगरेमा $20 जरिवाना तिर्नुपर्ने हुन्छ भने दोस्रो पटक भोट नगरेमा $50सम्म जरिवाना हुने व्यवस्था छ। दर्शकवृन्द, यसो त तपाईले आफ्नो घरमा बल्ब फ्युज अर्थात् जल्यो भने तपाई के गर्नुहुन्छ? हो, पक्कै पनि तपाई बजार जानुहुन्छ, नयाँ बल्ब किन्नुहुन्छ अनि घर आएपछि होल्डरमा फिट गर्नुहुन्छ। तर अस्ट्रेलियाको भिक्टोरियामा त्यस्तो गर्न निषेध गरिएको छ। त्यहाँ इजाजत पत्र प्राप्त मेकानिकले मात्र बत्ती परिवर्तन गर्न सक्छ र यदि तपाईले त्यहाँ बल्ब परिवर्तन गर्ने प्रयास गर्नुभयो भने तपाईलाई जरिवाना वा सजाय दुवै हुन सक्छ। दर्शकवृन्द, यो त थियो अस्ट्रेलियाको बारेमा रोचक जानकारी। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर हामीलाई बताउन नभुल्नुहोला। भिडियो मन पर्यो भने लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा थप रोचक सामग्री लिएर आउनेछौँ भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।